ज्ञान, अनुभव अनि जीवनका गहिरा सत्यहरू।
अब पहिलो पटक एक विशेष संवादमा आउँदै हुनुहुन्छ आदरणीय व्यासाचार्य भुवन गुरु।
सदा चाहिँ सङ्घर्षको कथाको नयाँ एपिसोडमा हजुरहरूलाई हार्दिक स्वागत छ। आजको अतिथिको रूपमा हुनुहुन्छ राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतिष्ठित व्यक्तित्व व्यासाचार्य भुवन गुरुज्यू। हजुरलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, धन्यवाद। राधे राधे।
अब हजुरको नामबाटै सुरु गरौँ। जस्तो हजुरहरूको यो गुरुहरूको जस्तो आचार्य, स्वामी नामको अगाडि जोडिन्छ, यसको अर्थ चाहिँ?
यसको अर्थ, व्यासाचार्यको अर्थ व्यासमा बसेर भागवत पुराणहरू, वेदहरू र उपनिषदहरू र ब्रह्मवाणीहरूलाई हुबाहु ढङ्गबाट तोडमोड नगरिकन, न्याय नमारिकन र धर्मको उत्थान हुने ढङ्गले जो व्यासपीठबाट बसेर ब्रह्म सम्बन्धी चर्चा गरिन्छ, शास्त्र सम्बन्धी चर्चा गरिन्छ, त्यो पद प्राप्त गरेको व्यक्तिलाई व्यासाचार्य भनेर पदवी दिइन्छ।
हजुर
र यो व्यासाचार्यको पदवी मलाई स्वामी 1008 विवेकानन्द सरस्वतीजी महाराजबाट प्राप्त भएको थियो, जो उहाँ हिजो मात्रै ब्रह्मलीन हुनुभएको छ। अत्यन्तै आदरणीय, पूजनीय, वन्दनीय स्वामीजीबाट मलाई प्राप्त भएको थियो।
हजुर, उहाँलाई अब हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छौँ हामीले हाम्रो कार्यक्रमबाट।
हजुर,
अब उहाँलाई नचिन्ने मान्छे त कोही पनि हुनुहुन्न होइन, उहाँ एकदम राम्रो गुरु हुनुहुन्थ्यो। हजुरको बाल्यकाल कस्तो रह्यो? नेपालमा जन्मस्थान कता हजुरको?
मेरो बाल्यकाल 2047 माघे सङ्क्रान्तिको दिन कपिलवस्तु जिल्ला, जहाँ तिलोराकोट र लुम्बिनी अनि यता उत्तरतिर भगवान श्री कपिलदेवको बिचमा सङ्गममा मेरो जन्म भयो।
हजुर हजुर
7 वर्षको उमेरमा करिब करिब म ज्ञानको खोजीमा लागेँ।
हजुर
गुरुकुल हुँदै विभिन्न विद्यालयहरू, मावि लगायतका शिक्षालय क्षेत्रहरूमा अध्ययन गर्दै भारतको वृन्दावनमा पुगेर भागवत र सङ्गीत अध्ययन गरेँ र त्यस पछाडि मेरो निरन्तर रूपमा यो काम आजसम्म चाहिँ चलिरहेको छ। र बाल्यकाल विशेष गरेर खेलकुदमा सामान्य ढङ्ग र थोरै समय र विशेष गरेर अध्ययनको सिलसिलामा परमात्मालाई कसरी जान्न सकिन्छ, वास्तवमा हामी जन्मेको किन हो, पशु र मानवको बिचको भिन्नता के छ, मेरो प्रश्न त्यही उब्जिरहन्थ्यो र त्यसैको खोजीमा मेरो बाल्यकाल बित्यो।
हजुर। अब गुरुजीलाई मैले के सोध्न चाहेँ, जन्मको रहस्य चाहिँ के हो? अब मानिस जन्मिन्छ, अब जीवजन्तु पनि जो पनि जन्मिन्छ, जन्मको रहस्य चाहिँ?
हजुर, विशेष गरेर अरू जीवहरू, अरू पशु पक्षीहरूको जुन जलचर थलचर हुन्छ, यिनीहरूको जन्म प्रारब्ध अथवा यिनीहरूले चाहिँ भोग गर्ने 84 लाख जुनी उनीहरूले भोग गर्नको निम्ति त्यो देह प्राप्त गरिरहेको हुन्छ। तर मानव देह अलिकति भिन्न ढङ्गको छ। यो मानव देह भनेको अन्तिम बिन्दु हो र यहाँबाट नै शाश्वत सुख प्राप्त गर्ने ठाउँ पहिलाउने त्यो चेतना भएको यो मानव जीवन।
हजुर
र मानवको जन्म किन हुन्छ त भन्दा भगवानले यो संसारमा जब सृष्टिको सुरुवात गर्नुभयो, उहाँको उत्तराधिकारीको रूपमा वास्तवमा मानव बनाएर यो धरतीमा पठाइदिनु भएको, जो हाम्रा ऋषिहरूले, पूर्वजहरूले, तपस्वीहरूले, साधकहरूले जो ब्रह्मबाट विभूषित भइकन जो कर्म उहाँहरूले यो धरतीमा गर्नुभयो, त्यही धरतीमा गरिएका कर्मलाई अनुसरण गर्दै, सोही कर्म गर्दै पृथ्वीलाई प्रसन्न बनाउनको निम्ति, धरती मातालाई खुसी बनाउनको निम्ति, जल, पृथ्वी, तेज, वायु, आकाशी पञ्चमहाभूतलाई एक्टिभ बनाउनको निम्ति यिनीहरूले जीवनमा हर प्राणीहरूलाई सुख प्रदान गरिरहेका हुन्छन्, अस्तित्व बचाइरहेका हुन्छन् र त्यो अस्तित्व बचाउने जिम्मेवारी हामीले प्राप्त गरेर नै यो धरतीमा जन्म लिएका हौँ र त्यो कर्म गर्नु मनुष्यको धर्म जन्मको सार्थकता पनि हो।
हजुर
त्यही भएर होला शास्त्रमा भनिएको छ मनुर्भव भनेर।
आहा, हजुर
दुईटा हात दुईटा खुट्टा हुँदैमा मान्छे मान्छे बन्दैन।
हजुर
मान्छे बन्नका लागि चाहिँ तपाईँले भनेको अनुसारको गुण आवश्यक पर्छ कि जस्तो मलाई लाग्यो।
हजुर, अवश्य।
तपाईँ 7 वर्षको उमेरमा अध्यात्मतिर आकर्षित भएँ भन्नुभएको थियो। त्यो आकर्षण हुनका लागि कुनै त्यस्तो तत्त्व छ जसले तपाईँलाई त्यतातर्फ डोरायो? जबकि त्यो बेलामा त मान्छे अध्यात्मतिर भन्दा पनि अब जस विज्ञानतर्फ, भौतिकवादीतर्फ लाग्ने त्यो उमेर हो नि त। त्यसमा चाहिँ कसरी तपाईँ अध्यात्मतिर लाग्नु?
हो हो हो। यो असाध्यै गहन प्रश्न यहाँले गर्नुभयो, फेरि पनि आभारी छु। मैले मेरो जन्मको विषयमा यो जन्मलाई मात्र रिसर्च गरिनँ। पहिलो जन्म पनि धेरै अगाडि म को थिएँ त भनेर मैले रिसर्च गर्दा आज मिडियाको माध्यमबाट पहिलो पटक बताउँदैछु। हजुरको यो लोकप्रिय मिडियाको माध्यमबाट तमाम श्रोताहरूले हेरिराख्नु भएको छ। मैले रिसर्च गर्दै जाँदा पूर्व जन्ममा म एउटा सामान्य ब्राह्मण कर्म गर्ने, जान्न चाहने ईश्वरलाई, तर व्यवहारिकता जीवनले म सामान्य कर्मकाण्ड गरेर बसिरहेको र पछि पछि उमेरमा मलाई शास्त्रार्थ जान्ने साह्रै इच्छा भयो।
हजुर।
त्यसपछि इच्छा हुँदा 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 पछि मेरो मृत्यु पनि भयो। धेरै लामो समयसम्म त मेरो आयु रहेन त्यति बेला। जान्ने स्टार्टिङ गर्न खोज्दा खोज्दा मेरो मृत्यु भयो र अन्तिम अवस्थामा मेरो इच्छा के थियो भने त्यो परमात्मालाई जान्ने इच्छा हुँदा हुँदै त्यो पुरा नभइकन मृत्यु भएको कारणले गर्दा मेरो यो धरतीमा जन्म भयो। फेरि अर्को जन्म जन्मिसकेपछि मेरो स्वभाव सानैबाट अरूभन्दा, परिवारका सदस्यहरूभन्दा, स्वजनहरूभन्दा भिन्न खालको मेरो स्वभाव, धेरै भिडभाड नरुचाउने, धेरैजनासँग सांसारिक चर्चाहरू सुन्न मन नपर्ने र कहीँ गएर विद्यालयमा पढ्दा पनि यदि शाश्वत विषय पढाइएको छ भने त्यो भित्रको आत्माले एक्सपेक्ट गर्ने, खुसी हुने, गदगद हुने। अब कुनै कुराहरू अलिकति झुट तरिकाले त्यहाँ कसैले सिकाएको छ भने भित्र मान्दै नमान्ने, अनि त्यो खालको मैले चाहिँ आफूमा पाएँ र त्यो खालको मेरो स्वभाव भएको कारणले त्यो प्रेरणा मलाई जन्म लिने बित्तिकै सायद आमाको गर्भबाट नै मेरो त्यो अंश पूर्ण गर्नुको निम्ति नै परमात्माले नै मलाई प्रेरित गर्नुभयो र उहाँले नै मेरो हात पक्रेर आफ्नो मार्गमा लिएर हिँड्नुभयो र पछि स्वामीहरूसँग, गुरुहरूसँगको सङ्गत सान्निध्यता प्राप्त भएपछि अझै त्यो शृङ्गारिक बन्दै गयो।
केही व्यक्तिहरू नेता बन्नका लागि जन्मन्छन्, केही व्यक्ति शिक्षक बन्नका लागि जन्मन्छन् भने जस्तै तपाईँ चाहिँ अध्यात्मका लागि नै जन्मिनु भएको हो कि जस्तो प्रतीत भयो।
हजुर हजुर हजुर।
वास्तवमा यो हाम्रो आधुनिक समाजले अध्यात्मलाई, धर्मलाई गलत ढङ्गबाट बुझिरहेको छ। तपाईँको विचारमा अध्यात्म के हो र अध्यात्म र धर्मको बिचमा के समानता छ र के अन्तर छ?
अध्यात्मले ब्रह्ममयम जगत भन्ने भाव जगाउँछ, धर्मले अनुशासन सिकाउँछ, अनुसरण गर्न सिकाउँछ। अब मानिस संस्कारवान नबनिकन, अनुशासित नबनिकन अध्यात्म बन्न सक्दैन। त्यस कारणले गर्दा पहिलो पाउ भनेको धार्मिक नै हो, धर्मबाट स्टार्ट हुन्छ।
धर्मको शाब्दिक अर्थ चाहिँ के होला?
धर्म भनेको वेदले प्रतिपादित गरेको कुराको अनुसरण गर्नु। वेदले यो गर्न हुन्छ, यो गर्न हुँदैन। करोडौँ वर्षसम्म रिसर्च गरेर ऋषिहरूले जुन विषयको कुराहरू वेदमा उठान गर्नुभयो र त्यो वेदमा उठान गरेका विषयलाई भगवानले प्रमाणित गर्नुभयो र उहाँकै ब्रह्मको भावबाट, ब्रह्म विचारबाट, ब्रह्म बुद्धिबाट प्रकट भएको वेद हो। त्यो वेदले प्रतिपादित गरेको कुरालाई अङ्गीकार गरेर जीवनयापन गर्नु र शास्त्रीय जीवन जिउनु, शास्त्रले बताएका कुराहरूको अनुसरण गर्नु र शास्त्रीय भोजन आहार विहार गर्नु, शास्त्रीय विचार व्यक्त गर्नु, शास्त्रीय बुद्धिद्वारा यो जगतमा आफ्ना व्यवहारिका कर्महरू गर्दै जानु धर्म हो।
जस्तो अब गुरुजी अब विभिन्न देशहरूमा प्रवचन दिँदै हिँड्नुहुन्छ, जस्तो नेपालमा नि भइहाल्यो, अब अरू देशहरू अस्ट्रेलिया, युके जहाँसुकै प्रवचन दिँदै हिँड्नुहुन्छ। हजुरको स्मरणीय क्षण कहाँ चाहिँ तपाईँले राम्रो सम्झन लायक?
जस्तो प्रवचन दिँदै गर्दा कतै सुखद क्षणहरू आइराखेका हुन्छन्, कतै दुःखद क्षण पनि होलान् होइन?
हजुर,
हजुर।
तर ठ्याक्कै यो क्षणलाई चाहिँ म जहिले पनि सम्झन्छु भन्ने त्यस्तो कुनै क्षण छ भने?
मलाई एउटा असाध्यै मैले फेरि पनि स्वामी 1008 विवेकानन्द सरस्वतीजी महाराजको मैले नाम स्मरण गरेँ। उहाँलाई एकपटक मैले देवी भागवत वाचन गरेको मञ्चमा लिएर जाने अवसर मिल्यो। अनि त्यहाँ गइसके पछाडि स्वामीजीले मलाई भन्नुभयो सारा भक्तहरूको अगाडि कि कोही पनि बाबुआमाको लागि आफ्नो सन्तान सफल हुँदा जति खुसी हुन्छ नि, म पनि हिजो बिहान मेरो सामुन्ने हातमा भागवतको पुस्तक बोकेर आएर मैले कसरी जान्न सक्छु, म कसरी व्यासको गरिमालाई त्यो आफ्नो समर्पित भाव चाहिँ समर्पित गरेर संसारमा अध्यात्मको ज्योति जगाउन सक्छु भनेर एउटा जिज्ञासा लिएर आएको शिष्य आज व्यासपीठमा बसेर हिजो बिहान परमात्मालाई जान्न खोज्नको निम्ति म कहाँ आएको र आज सबैलाई परमात्माको विषय बताउन सक्ने योग्य पात्र मैले व्यासको रूपमा पाएँ, म साह्रै हर्षित छु, म गदगद छु भनेर उहाँले जुन किसिमबाट भक्तहरूलाई त्यो प्रस्फुटित गर्नुभयो, त्यो क्षण सायद मेरो जीवनमा न भूतो न भविष्यति त्यो खालको चाहिँ क्षण अहिलेसम्म मेरो मनमा बिचिरहेको छ र मैले स्मरण गर्ने वास्तविक तत्त्व भनेको त्यही समय नै हो।
एउटा शिष्यका लागि गुरु कृपाभन्दा अमूल्य रत्न अरू केही पनि हुँदैन जस्तो लाग्छ, जुन गुरु कृपा तपाईँले प्राप्त गर्नुभयो।
हजुर,
तर अहिले चाहिँ कस्तो छ भने आधुनिक समाजमा अध्यात्मप्रति, धर्मप्रति मान्छेहरूको वितृष्णा चाहिँ जागिरहेको छ। यो जाग्नुको पछाडिको कारण के हुन सक्ला?
यो जाग्नुको पछाडिको कारण मैले सूक्ष्म तरिकाले विश्लेषण गर्दा घरमा संस्कारको कमी भएको छ।
हो
गृहस्थी जीवन धन्य बनाउनको लागि तीनवटा कुराको आवश्यकता पर्दछ, जो हाम्रो स्वामीजीको वाणी हो यो। एउटा सन्तान, दोस्रो सम्पत्ति र तेस्रो संस्कार।
हो
जब सन्तान छ, सम्पत्ति भएन भने पनि केही काम लागेन। सम्पत्ति छ तर त्यो सन्तान भएन भने पनि अधुरै रह्यो। सन्तान पनि छन्, संस्कृति सबैका चाहिँ हजुरको सम्पत्ति पनि छ, तर संस्कार भएन भने त्यो घर फेरि अधुरो बन्छ, अधैर्यता हुन्छ, त्यहाँ अशान्ति हुन्छ। त्यस कारणले गर्दाखेरिमा यो तिनवटा कुराको आवश्यकता पर्दछ।
जस्तो मैले प्रशिक्षण क्रममा नेपालमा रहँदै गर्दा मैले एउटा वाक्यांश भन्ने गर्थेँ, हाम्रो घरमा कार आयो, सँगसँगै अहङ्कार पनि आयो, तर संस्कार आएन।
हो हो
हाम्रो झुपडी बदलियो, हाम्रा महलहरू बदलिए, झुपडी बदलियो, तर खोपडी बदलिएन। अब हाम्रो ध्यान सम्पत्ति कमाउनु मात्र होइन, सन्तति कमाउनु पनि हुनुपर्छ भनेर भन्ने गर्थेँ।
हो,
साँच्चै नै आज हजुरले जुन अध्यात्मको चिज कुराहरू भन्नुभयो, यसले मलाई मेरो चाहिँ हृदय छोयो।
हजुर।
तर यो भन्दै गर्दाखेरि फेरि पश्चिमा मुलुकका व्यक्तिहरू हाम्रो सनातन धर्मप्रति अत्यन्त आकर्षित छन्।
हो
अब यताको व्यक्तिहरू चाहिँ हाम्रो धर्मप्रति, अझ हिन्दू भन्दा पनि म सनातन धर्म भन्न चाहन्छु, त्योप्रति चाहिँ आकर्षित हुनु। हाम्रा चाहिँ युवाहरू, नेपालीहरू यो धर्मप्रति विकर्षित हुनुमा अब अन्य धेरै कारणहरू हुन सक्छन्, तर एउटा कारण के हो भन्दाखेरि ज्ञानकै अभाव हो कि जस्तो लाग्छ मलाई।
जो पश्चिमाहरू अहिले यो अध्यात्मतिर बढी लम्किरहेको जुन अवस्था छ, यसको एउटा कारण हो अभाव। जहाँ अभाव हुन्छ नि त्यहाँ स्वभावको पत्ता हुन्छ। त्यस कारणले गर्दा हर व्यक्तिमा, समाजमा र राष्ट्रमा पहिलो त अभावै सिर्जना हुनुपर्दो रहेछ। पश्चिमामा के भयो त भन्दा यहाँ विज्ञान चरम उत्कर्षमा पुगिसकेको छ, धेरै कुराहरू आविष्कार भएको छ, विज्ञानको प्रभाव छ, किनभने यहाँको उर्वरा, यहाँको प्राकृतिक हरेक चिजहरू विज्ञानमय बढी छ। त्यस कारणले गर्दा विज्ञानको सहारा मात्र लिँदाखेरिमा त्यहाँ सुख भएन,
हो,
हैन? सुख सुविधा भयो, तर जो सुविधा सँगसँगै दुविधा बढ्दै गयो।
जुन शान्ति भएन, आनन्द आएन, दुविधा बढ्यो, जति धेरै सुविधा त्यति धेरै दुविधा पनि।
हजुर, त्यति दुविधा। अनि त्यो दुविधा बढ्दै गइसके पछाडि अब यिनीहरूले के विचार गरे भने मान्छेले हिजो बिहान एउटा टापुबाट अर्को टापुमा जानको निम्ति धेरै प्रयत्न गर्दा गर्दा उनीहरूले एउटा चाहिँ काठलाई जम्मा गरेर सबै चाहिँ त्यहाँ फ्रेमहरू बनाएर त्यसमा तैरेर उनीहरू पारी जान्थे र बिस्तारै बिस्तारै त्यसलाई एउटा विकास गर्दै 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 आज चाहिँ यता विशाल विशाल जहाजहरू उनीहरूले निर्माण गरिरहे जस्तै पश्चिममा पनि अभाव बढ्दै गएपछि मान्छेलाई शान्तिको आवश्यकता पर्यो। खोज्दै गए शान्ति कहाँ छ, वास्तविक शाश्वत सुख केमा छ, हामीले जुन चिज पायौँ, जुन चिज अध्ययन गऱ्यौँ, जुन चिज भोग्यौँ, त्यो चिजले हामी प्रसन्न पूर्ण हुन सकेनौँ भनेर उनीहरूले खोज्दै जाँदा भारतवर्षमा भ्रमण गर्दै गए। अब जस्तै भारतको वृन्दावन, हरिद्वार जस्तो, नेपालमा गएर तपोभूमिमा तपस्या गर्ने, साधना गर्ने, शिवजीको साधक बनेर आउने, त्यो खालको उनीहरूले चाहिँ अध्ययन गर्दै जाँदाखेरिमा वास्तवमा संसारको सबैभन्दा सुख र शान्ति केमा छ त भन्दा सनातन पद्धतिमा छ, यो वेदमा रहेछ। वेदोखिलम धर्म मूलम, संसारको धर्मको मूल, शान्तिको मूल के हो त भन्दा वेद हो भन्ने कुरा उनीहरूले बुझे। जस कारणले गर्दाखेरिमा वेद भनेको संसारको छहारी रहेछ, यो कल्पवृक्ष रहेछ। यो कल्पवृक्षभित्र बसेर मानिसले जे कल्पना गर्यो, जे चाह्यो त्यो बल्ल सिद्ध हुने रहेछ भन्ने कुरा उनीहरूले बुझ्दै आए र बिस्तारै बिस्तारै यसमा अग्रसर बन्दै गए। र हाम्रो नेपाली समाजमा किन यसमा प्रति चाहिँ अलिकति चाहिँ कम आस्था बढ्दै गयो त भन्दाखेरिमा सुविधा धेरै भयो, हैन? त्यस कारणले गर्दाखेरिमा अभाव भएन, किनभने भगवानको हरेक ठाउँ ठाउँमा त्यहाँ चरण पुगेको भूमि हाम्रो नेपाल।
भारतवर्ष जहाँ गयो हजुर देवताले तपस्या गरेका, ऋषिहरूले साधना गरेका, त्यहाँ ढुङ्गा ढुङ्गामा पत्थर पत्थरमा भगवानको स्वरूप झल्किएको ठाउँ भएको हुनाले गर्दा त्यसको त्यति भ्यालु भएन, जसले गर्दाखेरिमा हाम्रा देशका युवाहरू अलिकति पछाडि र बाहिर पश्चिमा यसभित्र चाहिँ लम्कँदै जाने कारण त्यो।
अहिले हामी अध्यात्मक विषयमा कुरा गर्दै गर्दा अध्यात्म भनेको आत्मासँग सम्बन्धित भयो, तर आत्मासम्म पुग्नको लागि त फेरि हामी शरीर हुँदै जानु पर्यो, मन हुँदै जानु पर्यो। मन त एउटा चाहिँ त्यो पुलको काम गर्छ, शरीरलाई र आत्मालाई जोड्ने काम गर्छ। तपाईँ राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय रूपमा यसरी हिँडिराख्नु भएको छ। यो क्षेत्रमा लागेको व्यक्तिहरूलाई मैले दुई वर्गमा विभाजित गर्छु, एउटा चाहिँ साधक, अर्को वाचक। केही व्यक्तिहरूमा मैले वाचकी कम साधकी बढी देख्छु भने केहीमा वाचकी बढी साधकी कम देख्छु। गुरुज्यूले आफूलाई परिभाषित गर्न लाग्दै गर्दाखेरि तपाईँले आफूलाई म साधक हुँ जस्तो लाग्छ अथवा म वाचक हुँ जस्तो लाग्छ अथवा यसको सम्मिश्रण हुँ भन्ने लाग्छ, तपाईँलाई कस्तो लाग्छ?
म आफूलाई साधक भन्न रुचाउँछु। वाचक त यो भावमा एउटा चाहिँ जुन चिज चाहिँ छ त्यो कुरालाई बाणीको माध्यमबाट व्यक्त गराउने, अब त्यो वाचक एउटा भगवानको गुणानुवाद गाउने एउटा त्यो मेरो मार्ग पर्यो। आफूले जीवनमा गरेका साधनाहरूलाई अरूलाई पनि प्रवाहित गर्नुपर्छ र जुन तत्त्व मैले पाएको छु त्यो सबैले पाउनुपर्छ। म जहाँ जान्छु त्यो ठाउँमा सबै जान पाउनुपर्छ, जसलाई मैले मान्छु सबैले मान्न पाउनुपर्छ, मलाई भगवान्ले प्रेम गर्नुहुन्छ भने मलाई गरेको प्रेम अरूले पनि पाउनुपर्छ भन्ने भावना मेरो भएको कारणले गर्दा कहिलेकाहीँ वाचक भइदिन्छु। तर त्यो वाचकको मूल जड भनेकै, मूल कारक तत्त्व भनेकै मेरो साधना नै हो, त्यस कारणले म साधक नै हो।
हो, मलाई अत्यन्त खुसी केमा लाग्यो भने साधना सहितको वाचनमा चाहिँ त्यो खालको ऊर्जा हुन्छ।
वाचन हो।
हजुर
त्यो चाहिँ तपाईँको मैले गायकीमा, तपाईँको जुन सत्सङ्गमा मैले सुनेको छु, मैले अथवा महसुस गरेको छु, एकदमै राम्रो आनन्द आइरहेको छ यसरी बोल्दै गर्दाखेरि।
हजुर साधक भएर पनि वाचक हुनुभयो भनेको दुईवटा नै हजुरको।
साधना सहितको।
हजुर।
हजुर हजुर।
जस्तो अब भगवद् गीतालाई म थोरै छुन चाहन्छु। भगवद् गीतामा जुन अहिले मैले शरीर र यो आत्माको बिचको पुल मनका विषयमा धेरै कुराहरू गरिएको छ। त्यहाँ भनिएको छ कि तिम्रो मन तिम्रो असल मित्र पनि हुनसक्छ, तिम्रो मन तिम्रो एकदमै भयानक शत्रु पनि हुनसक्छ। कति बेला यो मन मित्र हुन्छ र कति बेला यो मन शत्रु बन्दो रहेछ।
मधुर मधुर नाम सीताराम सीताराम, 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 मधुर मधुर